क्या डाउट लागिरहेछ, चढ्दैछु, भ्याएको त चढ्दैछ है त, भ्याएको त चढे गाइज। त्यो गुले खायो त खोकी लाग्यो।
खाने बित्तिकै चाहिँ खोकी लाग्दैन है।
त्यो अघि तिमीले गुले बनाएर दिएनौ, त्यही गुलियोले खोकी लाग्यो नि त नि।
त्यति गुलियोले चाहिँ कसरी खोकी लाग्छ? लाग्छ।
लाग्दैन।
त्यो भेट्यो भने म कान काटिदिन्छु
कान काट्नुपर्छ नि फेरि तिमीले।
माथिको त्यो
अँ के अरे तिमी भन्दा त अग्लै छ होला। टोको
सातचोटि होइन यो के अरे त्यो
के आठचोटि
होइन, त्यो के भन्छ नि एउटा
त्यो फिच निकाल्ने खालको ठुलो सातचोटि त हो नि त्यो।
हाम्रोतिर त सातचोटि यस्तो हुँदैन, चिलायो पो मर्ने गरी।
तिमीहरूतिर सातचोटि कत्रो मान्छे जत्रो हुन्छ होला।
त्यस्तो चाहिँ हुँदैन भनेको अक्कडो। त्यो चाहिँ मालिक जस्तो भएर हिँड्दो रहेछ पो।
मालिक मेरो चाहिँ तल छैन भारी,
तलसम्म त लानु
तिमी त्यहाँसम्म बोक न, म त्यहाँदेखि तल लगिहाल्छु। हेलो गाइज, गुड मर्निङ अनि शुभ बिहानी तपाईँहरूलाई होइन। अहिले ठिक्क दुई दिनको अविरल वर्षा भनौँ न है। अब यो कार्तिकको महिनामा पनि वर्षा हुँदो रहेछ। मैले पहिलोचोटि त भनौँ, पहिला पहिला पनि भएको थियो होला सायद। मैले मेरो त्यसमा चाहिँ यसपालि नै मैले त्यो भयो। अनि त्यो वर्षा रेप्टो पानी आज चाहिँ रोकेको छ। रोकेर पनि के गर्नु, पुरा तुवालो लागिरहेछ, पुरा तुवालो लगाएर केही देख्ने छैन। उता एकछिनमा बादल सट्ट आइदिन्छ, फेरि सट्ट पानी परिदिन्छ, त्यस्तो छ। आजको भ्लगमा यस्तै यस्तै रमाइलो कामहरू तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ होइन। बिहानको खाजा यस्तै यस्तै छ, बिहानको खाजा यो यहाँ इस्कुस छ। बिहानको खाजा खाएर अब हामी कामतिर लाग्नुपर्ने अवस्था हुन्छ होइन गाइज। अलिकति चाहिँ बोकेर जानु पर्यो। खुकुरी भेटायो?
खुकुरी एउटा उता लागि भयो, एउटा बाउ चलाउँछ होला।
अगाडि चलाएको कुन चाहिँ सानो छ सिकल,
बाउ चलाएको सानो
एकछिन सिकल पिन्ने नि त, सिकल पिन्ने घाँस त अहिले बाबा।
एकछिन
अँ ज क्या त्यो सानो सानो पोथ्राको उयो बाउले त्यसले त हुँदैन त, त्यसले त मान्छेको मासु पनि काट्दैन।
यसले त कहाँ काट्दैन
त्यसले चाहिँ अलिकति हुन्छ कि कतै चार्दिएको त्यसले। यहाँ हाम्रो टमाटरको बिउको चाहिँ बिजोग भइसकेछ क्या, यत्रो यत्रो भइसक्यो यार। पानी परेको छ परेको छ, रोप्नको लागि रोपौँ भने पानी परेको परेको छ। पानीले गर्दाखेरि यो हुस्सुले गर्दाखेरि सबै खोलिन्छ भनेर माथिबाट छाता ओढाइरहेछ बिरुवालाई पनि, यहाँबाट छाता ओढाइदिइरहेछ क्या बिरुवालाई पनि।
कोही भेट बाटोमा भेट्यो अरे घरमा रहेछ।
अब घाँस चाहिँ यिनीहरूलाई नै काट्नु दिन लागेको जान आँटेको हामी,
अनि आमा चाहिँ नपाल्ने यहाँ नाले भने क्या र उता ल्याएर अनि पाल्नु आमा बेलामा पाल्नु राख्नु तँहरू भनेर राखेको।
यिनीहरूको लागि हो घाँस काट्ने चाहिँ। पुरा तुवालो छेकी आइरहेछ क्या, पुरा तुवालो आइरहेछ।
अब
अनि यस टक्राएको त राखेको छोडिदिनु नि।
छोडिदिनु न नि, चारो खुवाउनु छोड्नु न नि।
चारो खुवाएर चल्नुपर्छ।
चाहिँ पुरा यहाँ होइन आनन्द तरिकाले बसिरहेछ। यहाँ चाहिँ अब खोले बसाउँदा आँट्दैछ कि हाम्रो यो पुरानो खोर पनि, कुरो खोर पनि पुरानो। खुकुरी चाहिँ कहाँ छ हौ? हाँ घाँस के हो, काट्नु नकाट्नु? अब पानी चाहिँ यस्तो छ, अब घाँस कसरी काट्नु? यो रुखको घाँस मैले काटेको यत्रो अग्लो छ आमामा, होइन धुसुरी हो त्यो त।
के हो
हामी चाहिँ घाँस काट्नलाई होइन यस्तो पानीमा पनि नछोडौँ भने त बाख्रा पालेपछि के गर्नु होइन, कहिलेकाहीँ यसो गर्नुपर्छ।
यिनीहरू होइन खस्छ चाहिँ
त्यसले खस्रो भन्छ, त्यो टिक हो त्यो। पानी परिरहेछ, हुस्सी यसरी लागिरहेछ।
टाउकोमा त प्लास्टिक पो लाउनु पर्ने
हवस् त यस्तो छ गाइज भनेर भन्दिनँ। यो टागी सक्छौ तिमी झार्न?
त्यस्तो होला नि।
चिप्लो होला, चढ्न चाहिँ सक्छ सक्दैनौ कि मै चढिदिउँ क्या हौ?
यहाँसम्म पुग्नुपर्ने तलदेखि। अनि यहाँ चाहिँ टमाटर रोपौँ भनेको खोइ त नि पुरा यो पानीले कति पानी परेको, पानीले कामै गर्न दिएन, केही काम गर्न दिएको छैन अहिलेसम्म पानीले।
यो त दिनु पर्यो नि त मलाई।
त्यो खुकुर दिनु पऱ्यो, म त्यहीँ आउँ।
ल
राम्रो राम्रो, अति राम्रो,
क्या मरिहाल्नु
ओए अति राम्रो।
कम्पाइनस बुहारी के जाति भने जस्तै भयो।
काम पाइनस् बुहारी, पाँडाको कन्याउँदै बस।
कहाँ पुग्यो?
त्यहीँ हो, त्यहीँ हो, भेट्यो।
कस्तो सुलुलु भएको हौ,
एउटा खुकुरी सम्हाल्न नआउने मान्छेले कसरी सम्हाल्ला छोराछोरी? एउटा खुकुरी सम्हाल्न नआउने मान्छेले कसरी सम्हाल्ला खुकुरी एक छोराछोरी? मलाई त्यहाँ डाउट लागिरहेछ, चढ्दैछु, भ्याएको त चढ्दैछ है त, भ्याएको त चढे गाइज।
कति चिप्लो। त्यो चाहिँ दिनु काट्ने,
चिप्लो छ, चिप्लो छ, सक्छ सक्दैन त्यो चाहिँ भन पहिला।
दिनु न काट्ने चाहिँ चढेपछि अब
सक्यो भने मात्रै, सक्छ भने मात्रै है होइन, सक्दैन भने मै ए ए अक्कडो काट्दैछ। अरे
के हो?
त्यो खान्छ त, त्यो खस्र्यो नि, त्यता पनि काट। त्यो अघि त्यो गुले खाएको त खोकी लाग्यो।
खाने बित्तिकै चाहिँ खोकी लाग्दैन है,
हाँ मनिषाको रियाक्सन हेरौँ न, जुम तानेर।
खाने बित्तिकै
यत्रो बाजी छ, काट काट नभन्दा भन्दै उसले काटिसक्यो यस मुनिको चाहिँ।
काट
घाँस काट्न त मभन्दा च्याम्पिङ छ कि क्या हो यार। भ्याएको त भन्दा भन्दा भ्याएको तले त निकै काट्यो त घाँस त यार। छोडिदियो त्यो, सक्दैन माथि नचढ नर।
चिप्लो नभए त जाने रहेछ।
अँ जान्छौ तिमी। के अरे
बोटुल्नु
यति घाँस पनि बटुल्नु मैले?
के काट्दिनु त
अब यहाँ मासतिर जानुपर्छ हौ, यतातिर के के छ भने खोज्नुपर्छ
कहाँ कहाँ यस्तो चिसोमा।
भुइँतिर क्या।
यो चाहिँ भेला गर्नु नि भनेको, सबै उधो फालिदिउँ क्या।
अँ सबै उता फ्याल न, अहिले म माथि गएर काटे आएर भेला गर्ने हो क्या। भयो त, तान्नुपर्छ अहिले त्यहाँ।
ओभानो घाँस खाने बानी पो के चिसो खाला।
चिसो छ नि मजा लान्छ। त्यो गुलियोले क्या, तिमीले त्यो गुलियो बनाइदियौ नि,
हामीलाई असिनाले छेक्दैन, पानीले छेक्दैन, गोल खेल्नु भन्दै खेल न भित्रै।
त्यो अघि तिमीले गुलियो बनाएर दिएनौ, त्यही गुलियोले खोकी लाग्यो नि त नि यहाँ।
त्यो चाहिँ गुलियोले चाहिँ कसरी खोकी लाग्छ? लाग्छ,
लाग्दैन
खेल्छ बेसमारी गोल अनि
गोल खेल्दा चाहिँ खोकी कसरी लाग्छ हौ बिहा?
भिजेपछि लाग्दैन।
लाग्छ। अखोडो कुरो नगर्नु।
हिजो बेलुका पनि चिसै कपाल
त्यो गुलियो नखाइदिनेसम्म म जातिमै थिएँ।
हो। त्यस्तो कुरा छोड्दै दाजु,
त्यस्तो कुरा न किन छोड्नु, हामी नछोड्ने नि त।
घाममा सुकाइदियो।
त्यो यहाँ हेर नि, यहाँ पनि छ नि घाँस चाहिँ।
आमै कोला त सानो पसाएको रहेछ, त्यही पनि बादलले खाइदिएछ चुडाएर
यहाँ हुँदैन, यहाँ हुँदैन कोला, नगरौँ न, पैसाको नाश मात्र हुन्छ बिना पत्तामा, बलको नाश मात्र हुन्छ बिना पत्तामा भन्दाखेरि मानेन।
खेतालालाई
कोला देखाइदिन्छु म, कहाँ पो छ कोला देखाइदिन्छु।
रोक्ने रोक्ने गर्दै,
ए त्यहाँ छ कोला हो,
त्यही पनि बादलले चुडाइदिएको होइन त्यत्रोमा। कति न के के विषय युद्धै लडे जस्तो प्राउड अफ you.
Powder थियो।
इङ्ग्लिस आउँदैन हामी नबोल्नु नि।
उयो पनि थियो, काट्दा त हुन्थ्यो। है यो म भेट्छु नि, यहाँ ल्याउ न, देब्रेले त भेट्छु त यहाँ ल्याउ न।
भेट्दैन त्यो चाहिँ ल त्यो भेट्यो भने म कान काटिदिन्छु।
कान काट्नुपर्छ नि फेरि तिमीले।
माथिको त्यो टुप्पाको लडेको।
अँ त्यो टुप्पा होइन बे यो।
ए त्यो त भेटिहाल्छु।
यो त भेट माथि पनि भेट्छु।
भेट्नु नि त,
ए यस्तो खतरा काटिदिन्छु नि फेरि म।
भेट्नु नि त त्यो।
त्यो त भाँचेको छ, के गर्नु अब त।
पढ्नु बिर्सेपछि त्यस्तै,
के अरे
पढ्नु बिर्सेपछि
तिमी भन्दा त अग्लै छ होला,
होसो भयो भने त
तिमी भन्दा त अग्लै छु नि फेरि।
ए हिजो भर्खर लगाएको नयाँ लुगा भिजिहाल्यो।
तिमी दोकानको साउनी होइन, नयाँ लुगा त फेरि फेरि छ नि।
लुगा धुनु नपाएर त्यो लुगा लाउनै छैन।
यसपालि अदुवाको हालत हेरेर माथि के भयो।
अझ त्यति भयो भने फलो त रोपेको थियो।
यहाँ चाहिँ कसरी यो कसरी झार्नु क्या, यहाँ यो घाँस खान्छ नि, यति झारे नै पुग्छ पनि यार हामीलाई।
ल झार म झार
सक्दैन तिमी चढ्नलाई यार, हँ
ऊ त्यसै भेटे जति झार्छु।
सक्छ?
ऊ आयो हौ फेरि
जोसीको अवस्था हो नि।
दादा, ए घाँस झारिदिने मान्छे आयो कि भनेर।
कालेसिंह कालेसिंह कहाँ चढ्यो, अर्काले कहाँ चढाउँदैन भए भ्लाट्टै खस्यो भने बर्बाद भएन। त्यहाँ टेक पहिला, देब्रेले चाहिँ टेक्नु नि पहिला, त्यस्तो हुन्छ मोटायो भने। कसले मोटाउनु लाग्यो त? यो सबै त उही होइन झार्नलाई, त्यो एक दुईवटा चाहिँ झार्छ होला कि कतै। यतै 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 फेला
म त
हो त्यता गुड।
एक दुईवटा झार्नु भन्नु नि ठुलो कुरा हो, बुझ्नुभयो?
म त्यसलाई ठुलो कुरा मान्दिनँ।
त्यस्तो कुरा छोड्छ दाजु। म पारेर कुनै खप्परमा
त्यस्तै एक दुईवटा त हामीले कति झारै झार खाँदैन खान्छ नि मजाले। यतिखेरको कुरा नगर न, जतिखेर पायो त्यतिखेर खान्छ नि बाख्राले।
बा कुनै कुनै सिजनमा मात्रै खाने हो कि भनेको नि।
सिजनको कुरा छोडिदेऊ न नानीको, झरोस् चिन्ता नगर नि तिमी।
जति झारे नि हुन्छ, डङडुङ झार्दै
अँ म छु त यहाँ तान्ने त,
तलै पुग्यो नि पुग्यो।
तल तल चाहिँ नपुगोस्। ए पुगे पुगोस्, झार्ने मान्छेले के बाल। तर चिप्लेर म भ्लाट्टै खस्यो भने मेरो मोबाइलै झिरिपी हुन्छ नि, अनि त्यहाँदेखि गरेँ भिडियो
मान्छे लड्यो नि लड, मोबाइल चाहिँ नलडोस्, त्यति नै।
70,000 ज्याममै जान्छ फेरि हो।
मान्छे बरु चिप्लिँदा केही हुँदैन, फोन चिप्ल्यो भने चाहिँ खतम।
ए तिमीलाई फोन ए मान्छेभन्दा फोन के रहेछ त्यो सातचोटे हो तिमीलाई मान्छे त्यो एउटा झार नि झर।
कमिला ए कुन कमिला हो? लामो न लामो,
अँ त्यसले त टोक्छ,
डर लाग्यो मलाई त।
टोक्यो।
कस्तो खाले कमिला हो यो?
कमिला नि अब कस्तो खालको कमिला हुन्छ
सातचोटि होइन यो, के अरे त्यो?
के आठचोटे
होइन त्यो के भन्छ नि एउटा,
त्यो फिस निकाल्ने खालको ठुलो
यो के हो यो?
सातचोटे त हो नि त्यो।
हाम्रोतिर त सातचोटि यस्तो हुँदैन, चिलायो पो मर्ने गरी।
तिमीहरूतिर सातचोटे कत्रो मान्छे जत्रो हुन्छ होला।
त्यस्तो चाहिँ हुँदैन भनेको अक्कडो। त्यो नि काटिदिउँ भनेको त कमिलाले मारिहाल्यो,
सक्दैन भने छोडिदियो, पुग्यो पनि होला नि अब त्यो जन्मिने बाख्राको।
पुगिहाल्यो नि त्यो। नत्र यताको पनि काटिदिनु भने काटिदिन्छु, तर उसो चिप्लो छ भरे लड्यो भने
सक्ने मात्रै गर भनेको मैले,
कसले उपचार गर्छ?
नसक्ने चाहिँ दादा भएर नगर न। ए मास्टर यो तान तान तिमी त्यहाँबाट
चिप्लो नभएको त म नचिप्लो नै जाने रहेछु।
एउटा यहाँ छ त्यस्तो गाडी यति भए नि भइहाल्यो। लाठी करम त छ नि उयो, उयो त छ नि लाठी करम, उयो उयो उयो
कुन लाटो गर
त्यो कसरी काट्नु
म तल कसरी जानु होस्, घाम लागेको बेला
होस् है, भयो। यति भए ताइ थाइ थप हुन्छ।
पुग्छ हौ आजलाई। भरे चराउनु अरे नि त, काम परेन भने चराउँदै।
पानी पऱ्यो भने चरा चरा गयो।
त्यसको त काँडा पो हुन्छ कि क्या हो,
दुई खालको हुन्छ यो घाँस पनि,
कस्तो दुई खालको भन्नु।
काँडावाला नकाँडावाला। सक्यौ सक्छौ? त्यहाँ छ खुकुरी, चिप्ले चिप्लेर लड्ला नि फेरि।
तँ चाहिँ मालिक जस्तो भएर हिँड्दा रहेछ पो,
मालिक मेरो चाहिँ तल छैन भारी,
तलसम्म त लाँदा हुन्छ त।
तिमी त्यहाँसम्म बोक न, म त्यहाँदेखि तल लगिहाल्छु नि। जुन अप्ठ्यारो ठाउँमा चाहिँ म लगिहाल्छु नि, होइन आफै हो भन्छ नि फेरि।
हो
बोक न यार, त्यति बोक्दा तिमीलाई पाप लाग्दैन त।
लाग्छ नि।
कुरो फेरि कप्ता छैन फेरि यार, कुरै बोकेर जानुपर्ने अवस्था छ। अब यहाँको बारी चाहिँ यस ख्यालमै हाम्रो घाँसको बारी चाहिँ थोरै थोरै भए पनि पुगेको अवस्था छ। बाख्रा पालेर पनि फाइदा छैन, नपालेर नि फाइदा छैन, के गरेर फाइदा छैन। पाल्यो भने कि मजाले आम्दानी मजाले इन्कम हुने तरिकाले पाल्यो भने मात्रै हो, नभए त यताबाट यहाँ केही छरौँ भनेको खोइ त पानीले सबै हालत खराब बनाइदियो। त्यसको लागि ल फाइनली हामीले चाहिँ घाँस ल्याइसकेको छौँ होइन। यस्तो त्यो अवस्थामा पनि को हो तल चाहिँ जङ्गे
बोलाउँछ हौ हावाले,
होइन पो जङ्गे त
जसलाई पायो त्यसलाई बोलाउँदै बस्छ।
छैन कहाँ त्यो दियो दिनु न, घाँस लिएर आएको छ त्यहाँ दिनु नि फेरि।
जुनै दियो ल
यसो छैन।
जुङ्गो।
ल गाइस, आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। यसो रमाइलो गफगाफ
त्यहाँ बोडी थियो नि अलिअलि, बाउले त सबै सोटपटै पारे क्या।
को त नि अब।
है
ल
त्यो हो।
बोडी त टिप्नु पर्थ्यो।
बाई बाई सबैजनालाई, र नेक्स्ट भिडियोतिर यसो भेटौँला है त गाइस।